यहाँबाट साथीहरू म है देखाउँदै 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 पुरै चक्करै मार्न सक्न आँटेँ है। ठुलो एरिया रहेछ, यहाँबाट अझ प्रष्ट देखिएको छ स्टेडियम हेर्नुहोस् है नजिकैबाट। अब त्यही हो, भित्र चाहिँ जान मिल्दैन, बाहिरबाट म सबै दृश्यहरू देखाइरहेको छु। पुरै एक चक्कर मारेर चट्ट म बाहिर निस्किनेछु है। यहाँको पुरै राउन्ड भिडियो मारेर भिडियो देखाइरहेको छु साथीहरू है। रमाइलो। यहाँदेखि यता यो सबै गार्डनहरू छ है। यो स्टेडियमको नजिकैबाट दृश्य ल्याएको छु है। यताबाट म सरर घुम्दैछु। अब यहाँ भिडियो खिच्न पाइने नपाइने चाहिँ थाहा छैन मलाई है। यताबाट यो पनि गार्डन रहेछ यता साइडबाट है। यतापट्टि यो सबै गाडी पार्किङहरू हुने ठाउँ होइन। स्टेडियमको मेन इन्ट्रान्स भने चाहिँ यतापट्टि रहेछ हेर्नुहोस् है। यो चाहिँ मेन इन्ट्रान्स रहेछ है यतापट्टिबाट। यो सबै एरिया स्टेडियम बाहिरको एरिया हो हेर्नुहोस्। भित्र चाहिँ जान पाइन्न, त्यसले गर्दाखेरि सबै बाहिरबाट देखाइरहेको छु। यो एक राउन्ड मार्ने ठाउँ रहेछ पुरै है। यहाँदेखि पुरै राउन्ड मार्ने ठाउँ छ। त्यसले गर्दाखेरि सबै राउन्ड मारेर देखाइरहेको छु म यहाँ। यहाँदेखि पुरै यो पुरो स्टेडियम यो एरिया। यहाँदेखि म घुम्दै घुम्दै एक चक्कर लगाएर पर हाइवे निस्किन्छु है। हाइवे निस्केर चाहिँ अनि आफ्नो गन्तव्यतिर लाग्ने हो। अँध्यारो छ साथीहरू, कतिको रमाइलो राम्रो आएको छ भिडियो थाहा छैन है, तैपनि देखाउने कोसिस गरिरहेको छु। हेर्न गार्डन, पुरै गार्डन छ यो पुरै गार्डन, यो पुरै गार्डनमा मान्छेहरू पुरै जगिङ गरिरहेका छन् त्यहाँनिर। ती एकदमै यो स्टेडियमको फ्रन्ट साइड रहेछ यो। अनि यहाँबाट चाहिँ म भिडियो लिँदै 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 अब उता रोडतिर जान्छु, त्यहाँबाट गाडी चढेर कोठातिर जानुपर्ने हुन्छ है। कम्पाउन्ड धेरै ठुलो छ, स्टेडियम यति खर्च गरेर बनाएको छ है। अब यो उज्यालोमा भएर चाहिँ मजाले देखिन्छ क्यारे है। यो यता साइडबाटै देखिएको छ। यहाँबाट भिडियो लिँदै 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 म चाहिँ अब गाडीतर्फ जान्छु साथीहरू है। भिडियो स्किप नगरिकन पुरा हेरिदिनु होला। हावा चलेको छ यार एकदमै, हेर्नु न रुखहरू कति मजाले हल्लिएका छन् है। हावा चलेको छ एकदम खतरा तरिकाले। गार्डनहरू पुरै मस्त हावा चलेको छ है। यो राउन्ड मार्ने चाहिँ यो बाटो छ नि, यो बाटो जुन यो बाटो चाहिँ एकदम एक चक्कर रहेछ है। यहाँबाट देखिएको छ स्टेडियम। यो पुरै राउन्ड मारेर चाहिँ एक चक्कर मार्ने रहेछ पुरै यो स्टेडियमलाई होइन। यताबाट पुरै एक राउन्ड मारेर ठ्याक्क त्यहाँ हाइवे निस्किँदो रहेछ है। अनि त्यसरी बनाएको छ यो। यो रातो बाटो छ नि, यो पुरै राउन्ड मार्ने रहेछ, जगिङ गर्ने रहेछ। बस्न ओर्न यताउति खेल्न पनि रहेछ बच्चाहरूलाई, यसो खेल्न ओर्न के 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 गर्नलाई है रमाइलो रहेछ। त मान्छेहरू इन्जोय गरिरहेछन् ती बच्चाहरू, ती सब बच्चाहरू आफ्नो तरिकाले खेलिरहेछन्। यहाँनिर खेल्ने ठाउँ रहेछ है। हामीलाई पनि सायद बस्न मिल्छ होला है, कि मिल्दैन कि मिल्छ होला है। तर विशेष गरेर चाहिँ बच्चाहरूको लागि रहेछ यो। अब हामीलाई त्यति साह्रो खेल्न नमिल्ला है। बच्चाहरू फुटबल खेलिरहेछन् त्यहाँनिर, ती यिनीहरू इन्जोय गरिरहेछन्। यहाँ खेल्ने त यो ठाउँ त रहेछ यो है। यो अब के के ठुलो मान्छेलाई हो कि सानोलाई हो थाहा छैन होइन। बच्चाहरू यस्तो आफ्नो तरिकाले दौडिरहेछन्। म चाहिँ यहाँबाट एक राउन्ड मारेर है, यताबाट एक चक्कर मारेर साथीहरू जान्छु म चाहिँ अब उता हाइवेपट्टि। अनि जहाँबाट आएको त्यतैपट्टि गएर कोठातिर जाने चक्कर गर्छु है। यहाँदेखि स्टेडियमको फ्रन्टबाट म घुमिरहेको छु, देखाइरहेको छु है। यो चाहिँ स्टेडियमको अगाडि साइड हो है। अझै पनि निकै ठुलो रहेछ एरिया। चक्कर मारिरहेको छु म है। यहाँदेखि यताबाट पनि देखिरहेको छ, बोट बिरुवाहरू मजाले लगाएको छ, हरियाली बनाएको छ गार्डन। कहाँ कहाँबाट ल्याएर रोपेका छन् त्यो बिरुवाहरू है। सर्लक्क ठुल्ठुलो रुखै ल्याएर रोप्दो रहेछ। अब यहाँ नजिकै पाउन्न, कहाँ कहाँबाट ल्याएको हो।